लामो खडेरीले बर्खे मकै सखाप भएपछि भोजपुरका किसानले हिउँदे मकै लगाएका थिए। तर योपल्ट पनि उनीहरूलाई मकै बाली सखाप हुने चिन्ताले सताएका छन्। अमेरिकी फौजीकिराले मकैबाली सकाउन थालेपछि भोजपुरका किसान निराश छन्। विषादी हाल्दा पनि फौजीकिराको प्रकोप घटेको छैन। किराको आक्रमणबाट मकैको पात नलाग्ने, सुतली नआउने र घोगा नलाग्ने भएको छ। फौजीकिराको प्रकोपले अहिलेसम्म जिल्लाका 25 हेक्टरभन्दा बढी क्षेत्रफलको मकैबालीमा नोक्सान पुगिसकेको छ। करिब 2 हप्ता अघि दक्षिणी हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिकाबाट सुरु भएको किराको प्रकोप जिल्लाको मध्य तथा पश्चिम ग्रामीण भूभागमा देखिन थालेको छ।
यो रातमा त्यसको पुतलीले लगभग 100 किलोमिटर रात्रिमा त्यो स्थानान्तरण हुन्छन्। अब त्यसपछि यो किरा लगभग 3 फुटसम्म मकैको कलिलोलाई गुभोमा आक्रमण गर्दो रहेछन्। त्यसका लार्भाले अब रात्रिमा सक्रिय हुन्छन् अनि दिउँसोतिर त्यो लुकेर त्यो गुभोमा बस्छन्। त्यो अब पात र गुभो यति खान्छन् कि त्यो एकातिर त्यो लार्भा पनि बढ्दै जान्छन्, मकै पनि बढ्दै जान्छन्। बढ्दै जाँदा त्यो सबै जालो बनाइदिन्छन्। यहाँसम्म कि अब त्यो धान चमडा हुँदासम्म पनि धान चमडालाई पनि छोड्दैन।
घाम लागेको बेला ठूलो समूहमा आउने फौजीकिराले मकैको गुभोभित्र पसेर गुभो, पात खाने, रातमा कलिला पात खाने र मकैको बोट खाने गरेको कृषि प्राविधिक बताउँछन्। किराको प्रकोपले सास्ती पाएका किसानलाई कृषि ज्ञान केन्द्रले क्षति पुगेको मकैबालीको जग्गा बराबर विषादी उपलब्ध गराएको छ। तर विषादीले राम्रो काम नगरेपछि किराको प्रकोप झेल्न बाध्य भएको किसानहरू सुनाउँछन्।
अब यसले यसो गर्यो भने त हामीले बाली कृषि गरेर के खानु? कृषि त गर गर सबै अब बाली नै नभएपछि यो खाइसकेपछि सिमीलाई नै खाला, सागपात पनि खान पाइएन। अब घाँसमा पनि सरो भने वस्तु भाउला, अब यो पनि घाँस पनि खान पाउँदैन।
विशेष गरी टक्सार, आमथेक, मानेभन्ज्याङ, जरायटार, याङपाङ, रानीबास, चम्पे लगायत दक्षिणी क्षेत्रमा मकै बालीमा क्षति पुर्याएको फौजीकिरा अहिले अन्य अन्नबाली र तरकारीमा समेत फैलिएको छ। प्रदीप चन्द्र राई, भोजपुर।